जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिमीहरूका पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिउन्। जय मसीह। विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त गरिकन आशिष दिनुभएको होस् यो सुन्दर समयमा। आज तपाईँहरूको बिचमा उपवास सम्बन्धी परमेश्वरको वचन लिएर आएको छु। हामी सबैजनालाई सुनेर आशिषित हुनेछौँ। उपवासलाई हामीले केलाएर हेर्ने हो भने उपवासको अर्थ चाहिँ उप भनेको सँग, वास भनेको रहनु अथवा सँग रहनु। यसलाई व्याख्या गर्नु पर्दाखेरि परमेश्वरसँग रहनुलाई चाहिँ उपवास भनिन्छ, अथवा आफैलाई तयार गरेर परमेश्वरसँग रहनुलाई उपवास भनिन्छ है। आफैलाई तयार गरेर परमेश्वरसँग हुनुलाई उपवास भनिन्छ। तपाईँले परमेश्वरलाई परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईँले उपवासमा आफैलाई परिवर्तन गर्ने हो। You cannot change God, but you can change yourself. तपाईँले आफैलाई परिवर्तन गर्न सक्नुहुन्छ। अनि आज साँचो उपवासको विषयमा केही कुराहरू तपाईँहरूलाई जानकारी दिन चाहन्छु। साँचो उपवासमा आफ्नो लुगा होइन, आफ्नो हृदय फटाउने हो। योएलको पुस्तकलाई जब तपाईँले पल्टाउनुहुन्छ, योएलको पुस्तकमा तपाईँले पाउनुहुन्छ योएलको 2:13 पदले के भन्दछ त? आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरिपूर्ण, रिस गर्नमा ढिलो र प्रेम गर्नमा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ भनेर लेखिएको छ। भन्नुको अर्थ हामीले हाम्रो लुगा होइन, हृदय फटाउने हो। हृदय कसरी फटाउने? आफैलाई विनम्र तुल्याएर। हृदय कसरी फटाउने? परमेश्वरको आज्ञाहरूलाई पालन गरेर। थाहा छ, जब परमेश्वरको दास योना निनवेमा प्रचार गर्न गएको थियो, दोस्रो पटक परमेश्वरले पठाउनु भयो र निनवेमा उनी प्रचार गर्नको निम्ति गएका थिए। जसै उनले प्रचार गरे अनि प्रचार गर्ने बित्तिकै तपाईँले 3 अध्यायमा पाउनुहुन्छ, निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरिहाले र तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैजनाले भाक्रा लगाए भनेर भनेको छ है। योनाको पुस्तक 3 अध्यायको 5 पदमा पाउनुहुन्छ, ठुलो सानो सबैजनाले भाङ्रा लगाए। भाङ्रा भनेको त्यो समयमा चाहिँ अब दुःखको समयमा लगाउने एउटा वस्त्र हो है। अनि भाङ्रा लगाए। अनि त्यति मात्र नभएर राजाले उर्दी लगाइदिए त्यहाँनिर, अब कसैले पनि केही पनि नखाओस्, भेडा बाख्रा गोरु गधा कसैले पनि केही नखाओस्, सबैजना उपवासमा बस्नुपर्छ, आफ्ना कुकर्मदेखि फर्कुन्, आफ्ना अधर्म कामदेखि फर्कुन्, नराम्रा कामदेखि फर्कुन्, यो कामदेखि फर्कुन्, सबै कुराहरूबाट फर्काउनलाई चाहिँ निनवे सहरमा उर्दी लगाइदिए र उनीहरू सबैजना उपवास बसे। आज तपाईँ र हाम्रो बिचमा पनि उपवास बस्दैछौँ भने, तपाईँ उपवास बस्दै हुनुहुन्छ भने, हामी उपवास बस्दैछौँ भने हाम्रो हृदय फटाउँ है, हृदय फटाउँ। हामी उपवास बसेर आफैलाई परिवर्तन गरौँ, आफैलाई नयाँ बनाऊँ, परमेश्वरको नजिक जानको निम्ति हामी आफै नजिक बनाऊँ है। अनि प्रार्थना गरेर परमेश्वरको नजिक जाउँ, अनि परमेश्वरको वचन पढेर र प्रार्थना गरेर उहाँको नजिक जाउँ। अनि उपवास, साँचो उपवासको अर्को कडी भनेको चाहिँ आफैलाई विनम्र तुल्याउनु हो है, आफैलाई विनम्र तुल्याउनु हो। तपाईँ झगडा गरेर है, एकअर्कासँग बेमेल गरेर उपवास बस्दै हुनुहुन्छ भने तपाईँको उपवास साँचो उपवास ठहरिँदैन र तपाईँको उपवास व्यर्थ एउटा एक दिनको खाना छोड्नु मात्र हुन्छ।
यस कारणले यो कुरालाई पनि ध्यानमा राख्नुहोस्। यशायाको पुस्तक 58 अध्याय जब तपाईँले हेर्नुहुन्छ 3 पददेखि 10 पदसम्म यो विषयमा स्पष्टसँग लेखिएको छ। तिमीहरू भन्दछन्, हामीहरू उपवास बस्छौँ, के तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ, किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासका दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरूले शोषण गर्दछौ भनेर भन्छ है। अनि उपवासको दिन मात्र मानिसहरूले आफूलाई नम्र तुल्याउने रहेछ। यहाँनिर के भनेको छ भन्दाखेरि हामीहरू विनम्र भयौँ, किन तपाईँ ध्यान दिनुहुन्न? हामी उपवास बस्यौँ, किन हाम्रो प्रार्थना सुन्नुहुन्न? सायद तपाईँ हाम्रो पनि त्यस्तै छ। प्रार्थनाका ठुलो लिस्टहरू है, प्रार्थनाको लामो लिस्टहरू बनाएर प्रभु यो प्रार्थना पुरा गर्नुहोस्, त्यो प्रार्थना पुरा गर्नुहोस्, यति धेरै प्रार्थनाको लिस्ट बनाएको छु, यो सबै पुरा गर्नुहोस्, यो एजेन्डा हो, यो पुरा गरिदिनुहोस् प्रभु, यसो गरिदिनुहोस्, उसो गरिदिनुहोस्, यहाँ गरिदिनुहोस्, त्यहाँ गरिदिनुहोस् भनेर हाम्रो प्रार्थनाको लामो लिस्ट हुन्छ। परमेश्वरलाई हामीले क्रान्तिकारीहरूले बुझाएका एजेन्डा जस्तै हामीले प्रार्थनाका लिस्टहरू बनाउँछौँ। हामी उपवास बसेका छौँ, तपाईँले यो प्रार्थनाको उत्तर दिनैपर्छ प्रभु भनेर हामी प्रभुसँग भनिराखेका हुन्छौँ। तर त्यो भन्दै गर्दाखेरि के आफैले आफैलाई नम्र तुल्याउनु भएको छ? के आफ्नो दुष्ट चालहरूबाट तपाईँ फर्किनु भएको छ? के कसैलाई शोषण गरिराख्नु भएको छ भने त्यसबाट निस्किनु भएको छ? र एकले अर्कालाई दुष्टको मुक्काले हानिराख्नु भएको छ भने त्यसबाट तपाईँ तर्किनु भएको छ? झगडा गरिराख्नु भएको छ भने झगडाबाट फर्किराख्नु भएको छ? आज उपवास बसेर भोलि झगडा गर्दै हुनुहुन्छ भने तपाईँको उपवास के काम? उपवास नबस्नु नै ठिक। तपाईँले त आफैले आफूलाई विनम्र बनाउने हो, आफ्नो शिर झुकाउने हो, बाक्रा लगाएर खरानी धसेर तपाईँ उपवास बस्ने हो। यो भन्नुको अर्थ दुःखमा र परमेश्वरमा समर्पित भएर तपाईँ जिउने हो। आज त उपवासहरू यस्तो हुन्छ, हामी सबैजना मिलेर उपवास बसौँ र यो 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 भनेर चाहिँ एउटा पुरै दुई पानाको प्रार्थनाको लिस्ट हुन्छ अनि त्यो पुरा गरिदिनुहोस् प्रभु भनेर भनिराखेको हुन्छ। कदापि होइन मेरो प्रियहरू, तपाईँले आफैलाई बदल्नुहोस्। यी सबै कुराहरू लिस्टहरू तयार हुन थाल्छन् र लिस्टहरू परमेश्वरले बदल्न थाल्नुहुन्छ है। परमेश्वरलाई तपाईँले बदल्न सक्नुहुन्न। अघि नै मैले भने परमेश्वरलाई तपाईँले बदल्न सक्नुहुन्न, तर तपाईँले आफैलाई बदल्ने हो। निनवे सहरले परमेश्वरलाई बदलेन, तर निनवे सहरले आफैलाई बदल्यो, आफ्नो डिसिजन चेन्ज गर्यो, उनीहरूका पाप अधर्महरूलाई छोड्यो उनीहरूले र परमेश्वरतिर फर्क्यो। बुझ्दै हुनुहुन्छ? उपवास भनेको परमेश्वरसँग रहनु हो। यसकारण आफैलाई विनम्र तुल्याउनुहोस् है, आफ्नो पापहरू स्वीकार गर्नुहोस्, अधर्महरू स्वीकार गर्नुहोस् र भन्नुहोस्, प्रभु म यो पापदेखि आजदेखि फर्किन्छु। अनि उपवासको आफैलाई विनम्र तुल्याउने अर्को एउटा कडी पनि छ। तपाईँले गर्दै गर्दाखेरि चाहिँ, उपवास बस्दै गर्दाखेरि चाहिँ तपाईँले गर्नुपर्ने कामहरू चाहिँ आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु, घर नभएकाहरूलाई, गरिबहरूलाई, घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु, अनि आफ्ना जातका भाइ बहिनीहरूसँग नलुक्नु होइन र भनेर परमेश्वर सोध्नुहुन्छ यशायाको पुस्तक 58 अध्यायको 7 पदमा। अनि आफ्ना जब तिमीहरूका ज्योति बिहान चाहिँ, तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्किनेछ, तिमीहरू चाँडै निको हुनेछौ, जब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछन् र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ भनेर प्रभुको वचनले भन्दछ है। अनि हामीले चाहिँ हामी हृदय मात्र फटाउने होइन, आफ्ना भोजनहरू भोकाहरूलाई, अत्याचारमा परेकाहरूलाई, समस्यामा परेकाहरूलाई, पीडामा परेकाहरूलाई बाँडचुँड पनि गर्न सक्नुपर्छ। जुवाको डोरीहरू फुकाउन सक्नुपर्छ, अत्याचारमा परेकाहरूलाई मुक्त गराउन सक्नुपर्छ। सायद हामीले कसैलाई त अत्याचारमा राखेका छैनौँ, कसैलाई त हामीले बन्धनमा राखेका छैनौँ, कसैलाई त हामीले त्यस्तो खालको एकदमै समस्यामा पारेका त छैनौँ, असन्तुष्टि व्यवहार त गरेका छैनौँ। फर्क्यौँ। कतै तपाईँ डाहामा त पर्नु भएको छैन, फल्नाले कति धेरै पैसा कमाए म त आहा भनेर डाहामा त पर्नु भएको छैन। ती सबै कुराहरूमा फर्किनुहोस्। उपवासले तपाईँलाई ती सबै पापहरूबाट फर्किन लगाउँदछ।
तपाईँलाई त्यो पापबाट फर्किएर परमेश्वरतिर अगाडि बढ्न लगाउँदछ, परमेश्वरतिर जिउन लगाउँदछ। यसकारण तपाईँको उपवास साँचो उपवास हुनु जरुरी छ। आज मानिसलाई देखाउने तपाईँहरूले अघि नै मैले मत्तीको पुस्तकबाट पढेँ कि मानिसलाई देखाउनको लागि होइन, तर परमेश्वरलाई महिमा दिनको लागि, तपाईँको जीवन परमेश्वरमा ग्रहणयोग्य हुनको लागि चाहिँ तपाईँले उपवास बस्ने हो र मैले उपवास बस्ने हो। र तपाईँ र हामीले एउटै विषयको लागि प्रार्थना गर्ने हो। जसरी निनवे सहरले प्रार्थना गरे, उपवास घोषणा गरेर प्रार्थना गरे, के भनेर प्रार्थना गरे? प्रभु, यो आउन लागेको कष्ट अथवा हाम्रो देशमा आएको यो विपत्तिदेखि हामीलाई जोगाउनुहोस्। आज धेरैजनाले यहाँ अगमबाडी गरेको मैले धेरै ठाउँहरूमा सुने कि ओ अब पृथ्वी प्रलय हुन्छ, पृथ्वीहरू बितेर जान्छ, पृथ्वीमा यो यो घटना हुन्छ, महामारी आउँछ, यो हुन्छ त्यो हुन्छ भनेर विभिन्न किसिमका भविष्यवाणीका कुराहरू सुन्दै थिए। तर भविष्यवाणी मैले सुन्दै गर्दाखेरि त्यसको समाधान पनि हुनु जरुरी छ है। भविष्यवक्ताले जब भविष्यवाणी गर्छ त्यसको समाधान पनि बताउँदछ। निनवेमा जब प्रचार गरियो, निनवेको जनताहरूले यो बुझे कि त्यहाँका राजा र शासकहरूले यो बुझे कि अब हामीले पश्चाताप गर्नुपर्छ। हो, कसैको भविष्यवाणी छ भने त्यो भविष्यवाणीमा एउटा चाहिँ त्यसको समाधान हुन्छ है। परमेश्वरले कहिले पनि विपत्ति मात्र ल्याएर छोड्नुहुन्न, तर त्यसको समाधान दिनुहुन्छ। यदि समाधान मान्यो भने विपत्ति टल्छ, तर समाधान मानेन भने विपत्ति आइपर्छ। जस्तै मोसाको जीवनमा भएको थियो, मोसाले फारोलाई भनेको थियो, यदि तिमीहरूले हाम्रो प्रजालाई अथवा इजरायलीहरूलाई जान दियौ भने तिमीहरूको देशमा राम्रो हुनेछ, हामीलाई असलसँग जान देऊ, यदि जान दिएन भने तिमीहरूको देशमा विपत्ति आउनेछ। अनि फारोले मानेन, त्यसपछि विपत्ति आयो। दोस्रो चोटि मानेन, दोस्रो विपत्ति आयो। तेस्रो चोटि मानेन, यसो गरेर दसौँ चोटिसम्म, नौौँ चोटि, दसौँ चोटिसम्म पनि नमान्दाखेरि चाहिँ 10वटा विपत्तिहरू चाहिँ फारो राजा अथवा मिश्र देशमा आइपरेको थियो। मैले यो किन भन्दैछु भन्दाखेरि आज धेरैजना यी कुराहरूमा पछि लागिराखेका छन्। विपत्ति आउनु छ भने त्यसको समाधान पनि छ। मैले बाइबलैबाट भन्दैछु, विपत्तिको कसैले भविष्यवाणी गर्दैछ भने त्यसको समाधान नभइकन चाहिँ भविष्यवाणी हुँदैन। मेरो प्रियहरू, परमेश्वरको वचनमा आज दृढ हुनुहोस्। कसले के भन्यो भनेर पछि होइन, तर परमेश्वरको वचनले के भन्यो भन्ने कुराको पछि लाग्नुहोस्। किन भन्दाखेरि चाहिँ हामी चाहिँ विशेष गरिकन हामी हुनुपर्ने भनेको चाहिँ बेरियाको विश्वासी जस्तै हुनुपर्छ। बेरियाको विश्वासीहरूले के गर्थे? पावल जस्तो प्रचारक त्यहाँ जाँदाखेरि पनि धर्मशास्त्र चेक गर्थे, कतै पावल दाजैले कतै गलत त बोलेनन्, धर्मशास्त्रमा कहाँ कहाँ मेल खाएको छ त उहाँको वचनहरू भनेर चाहिँ हेरचाह गर्थे अथवा त्यसलाई निहाल्थे। आज हामी त्यस्तै हुनुपर्छ, धर्मशास्त्रलाई निहालेर हेर्ने व्यक्ति हुनुपर्छ। र उपवासले तपाईँलाई बलियो अथवा उपवासमा तपाईँको आत्मा बलियो हुने हो, तपाईँको आत्मा तयार हुने हो, उहाँको राज्यमा तयार हुने हो। उपवासले चाहिँ जब प्रभु येशू ख्रीष्ट 40 दिन 40 रातसम्म उपवास बस्नुभयो, उहाँले आफैलाई मिसनको लागि र सेवाको लागि तयार गर्नुभएको थियो। 3.5 वर्षको उहाँको सेवकाईको लागि आफैलाई तयार गर्नुको निम्ति उहाँ 40 दिन 40 रातसम्म भोकै बस्नुभयो या यसलाई उपवास बस्नुभयो, परमेश्वरसँग बस्नुभयो, परमेश्वरसँग रहनुभयो। यो सत्यतालाई नभुलौँ मेरो प्रियहरू, सत्यतालाई नभुलौँ। उहाँ परमेश्वरसँग रहनुभयो र त्यसपछि उहाँमा परीक्षा आयो। उहाँलाई ठुलो परीक्षा शैतानले गर्यो, तर उहाँले परीक्षामाथि विजय प्राप्त गर्नुभयो, किनभने उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो। यसकारणले परमेश्वरको वचनहरू प्रभु येशू ख्रीष्टले उच्चारण र प्रयोग गर्नुभयो। आज तपाईँ र हामीले पनि परमेश्वरको वचनहरू प्रयोग गरौँ, वचनमा जिउँ। अनि एस्तर रानी ले पनि आफैलाई तयार गर्यो र उनले आफैलाई तयार गरेर विनम्र बनाएर प्रार्थना गर्नु लगायो। सबै इजरायलीहरूलाई प्रार्थना गर्न लगायो, आफ्ना यहुदी जातिहरूलाई, हिब्रू जातिहरूलाई प्रार्थना गर्नु लगायो। अनि 3 दिनसम्म उपवास प्रार्थना गरिसकेपछि एस्तरको पुस्तक 4 अध्यायको 16 पदमा उनले चाहिँ प्रार्थना गर्नु लगाउँछ। सबैजनाले प्रार्थना गर्छ, हिब्रूहरू सबैजनाले प्रार्थना गर्छ, किनभने अब हिब्रूहरूलाई अथवा इजरायलीहरू सम्पूर्णलाई चाहिँ मार्ने, नाम निशानै मेटिदिने हामानको ठुलो षड्यन्त्र हुन्छ। तर एस्तर रानीले प्रार्थना गरेको कारणले 3 दिनको प्रार्थना पछाडि उनी 3 दिनको उपवास पछाडि उनी राजाको अगाडि उभिन्छ। अनि त्यो समयमा राजाले उनको बिन्ती सुन्नुहुन्छ एस्तरको 5 अध्यायको 3 पदमा र सोध्नुहुन्छ, तिमीलाई के चाहिन्छ? तिमीले माग्यौ भने आधा सम्पत्ति पनि म दिनेछु भनेर एस्तर रानीलाई भन्दाखेरि एस्तर रानीले भन्छ, हामानले षड्यन्त्र गरेको कारणले यस्तो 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 भइराखेको छ भन्दाखेरि जुन एउटा फाँसी दिने फन्दा हामानले इजरायलीहरूलाई र मर्दकैको लागि बनाइएको थियो, एस्तर रानीको काका मर्दकैको लागि बनाइएको थियो, अनि हामान आफै त्यसमा झुन्डाएर हामानलाई नै मारियो, किनभने तिनी षड्यन्त्रकारी थिए। आज हामी परमेश्वरमा उपवास बस्दैछौँ, उपवासमा रहेका छौँ भने, साँचो उपवासमा छौँ भने आफ्नो लुगा होइन, हामी हृदय फटाउनु पर्छ। परमेश्वरमा विनम्र भएर आफ्नो पाप स्वीकार गरेर आफ्ना भोजनहरू अत्याचारमा परेकाहरूलाई, भोका नाङ्गाहरूलाई हामीले दिन सक्नुपर्छ र आत्मामा बलियो भएर उहाँको राज्यमा हामी तयार हुनुपर्छ र यसरी हामी परमेश्वरको महिमा गर्न सक्छौँ र उहाँमा रहन सक्छौँ। फेरि पनि उपवास भनेको सँग, उप भनेको सँग, वास भनेको रहनु, उपवास भनेको परमेश्वरसँग रहनुलाई उपवास भनिन्छ र उपवासमा हामी जिउनेछौँ र साँचो उपवासमा हामी रहेर परमेश्वरको महिमा र सायद यी दिनहरूमा कोरोना भाइरसले गर्दाखेरि विश्व नै एकदमै त्रासित भएको अवस्थामा साँचो उपवास बसेर कोरोना भाइरसको विरुद्धमा हामी प्रार्थना गर्नेछौँ। सम्पूर्णलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। जय मसीह, God bless you.